झमक घिमिरेको आत्मजीवनीपरक निबन्धसङ्ग्रह जीवन काँडा कि फूल कृतिको नवौँ निबन्ध रहेको छ धामी, झाँक्री र डाक्टरहरू। धामी, झाँक्री र डाक्टरहरू। मान्छेहरू शारीरिक रूपमा दुर्बल व्यक्तिलाई हेप्छन्, होच्याउँछन्, घृणा गर्छन्। हाम्रो धार्मिक संस्कारले अघिल्लो जन्ममा पाप गरेपछि पछिल्लो जन्ममा लाटा, लठेब्रा, अङ्गभङ्ग भएर या आइमाईको रूपमा लिन्छन्, जन्मिन्छन् भन्ने कुरा हाम्रो दिमागमा कोचिदिएको छ। म त्यही अघिल्लो जन्मकी महापापी मान्छे जसले पाप कर्महरू गरेकाले पछिल्लो जन्ममा आफ्ना धेरै अङ्गहरू निष्क्रिय मात्र होइन आइमाईको रूपमा जन्मिएकी भन्ने सबैलाई विश्वास थियो। त्यसैले गाउँका दोजिया आइमाईहरू मलाई देख्न चाहँदैनथे अथवा कतै देखियो भने उनीहरूका गर्भका शिशुहरू पनि म जस्तै अशक्त बनेर जन्मिन्छन् भन्ने अन्धविश्वास या सन्तासले उनीहरू टाढीबाट मसँग तर्केर हिँड्थे। नानी जन्मिएपछि पनि मेरो छेउबाट मोच लाग्छ भनेर आउँदैनथे। मेरी आमालाई पनि उनीहरूका नानीहरू छुन दिँदैनथे रे, पिँढी छेउछाउ बस्न दिँदैनथे रे। कति पछाडि छ नेपालीहरूको चेतनाको स्तर। अहिले सम्झिँदा ती सबै घटना परिघटनाहरू अहिले घटे जस्तै लाग्छ र म त्यसै त्यसै निचोरिएर मन त्यसै त्यसै निचोरिएर आउँछ। मैले अलि अलि होस पाएपछि आफू लाटी हुनुको पीडा यसरी भोगेँ। मैले अलि अलि होस पाएपछि आफू लाटी हुनुको पीडा यसरी भोगेँ। प्रत्येक सास प्रत्येक पलमा नेपालीहरू धर्म, संस्कार, परम्परा, धामी झाँक्री, तन्त्र मन्त्र, बोक्सी डाइनी, भूत प्रेत, पिशाच आदि कुरामा विश्वास गर्दछन्। यिनीहरूले दुःख दिन्छन्, यिनीहरूलाई मनाउन नसके मैले जस्तै नियति भोग्नुपर्छ भन्ने विश्वास गर्छन्। त्यसैले होला यिनीहरूलाई परै मनाएर वा मन्साएर मलाई अरू जस्तै सग्ली बनाउन हाम्रा घरमा पटक पटक धामी झाँक्री बसाइन्थ्यो या बसाएको ठाउँमा लगेर मेरो जोखाना हेराइन्थ्यो। मलाई भने त्यसबेला धामी झाँक्रीहरू देखेर निकै डर लाग्थ्यो। उनीहरूले ढ्याङ्ग्रो ठोकेर बुरुक्क बुरुक्क उफ्रँदै आकाशतिर हेरेर आँखा झिम झिम पार्दै के के बरबराउँदै कामेको देख्दा मेरो सातो पुस्तो उठ्थ्यो। धामी बस्ने मान्छेले खाउला झैँ गरेर ठुल्ठुला आँखा पारेर हेरेर गाली गर्दै खोइ के के बरबराउँथे के के, म भने आमाको जिउमा टाँसिएर बस्ने गर्थेँ। धामी झाँक्रीहरूले मेरो जिउमा भूत प्रेत पिशाच के के चढेको देखे कुन्नी उनीहरू न्वारनदेखिको बल निकालेर यिनीहरूलाई मेरो जिउबाट खेद्ने र मलाई सत्य बनाउन भन्दै लागेका थिए। ममा त्यति बेलैदेखि अलिकति बाल विद्रोही भावना सुसुप्त अवस्थामा रहेछ क्यारे। ती धामी झाँक्रीको आँखा कुनै अलौकिक वस्तुले बनेको छ जस्तो लाग्थ्यो र उनीहरूको आँखा फोरिदिएर आफ्ना आँखामा जडान गरेर हेर्न मन लाग्थ्यो। आफ्नो जिउमा के के चढेको रहेछ त्यो जान्न चाहन्थे म। बरबराउँदा बरबराउँदै आफूलाई खाउला झैँ गरेर हेर्ने आँखालाई प्वाट्ट फोरिदिन मन लाग्थ्यो। आफूले केही नगरी धामी झाँक्रीका क्रोधित आँखाहरू ममाथि कसरी दगुरेका मेरी बासै। उफ, कस्तो डरलाग्दोसँग मलाई हेरेका आबुई। म डरले यिनको आँखामा आँखा जुदाएर हेर्न सक्दिनथेँ। आमाको बर्कामा टाउको लुकाएर बस्ने ती राता राता रामभेडे आँखालाई रामभेडा जस्तै किचिदिन मन लाग्थ्यो। कति राता राता डरलाग्दा आँखा धामी झाँक्रीहरूले मेरो जिउमा चढेका पिशाच डङ्किनी आदि झार्ने न्युमा हाम्रा घरमा कुखुराका भाले अन्डा परिवार र बोकाका बलि कति दिए कति, तिनका मासु कति खाए कति। अहिले ती सबै कुरा विश्लेषण गर्दा लागिरहेछ। बिचरा नेपालीहरूको अज्ञानता र अन्धविश्वासले जकडेको दिमागले के पो सोच्न सकोस् र। धामी झाँक्रीका कुरा खोल्दा मलाई अहिले आएर कस्तो लाग्छ भने मनोवैज्ञानिक डर त्रासले उपचार थोरै मात्रामा भए पनि झारफुक गरेर गर्दा रहेछन्। बिरामीको शरीर कमजोर भएका बेला मासु मांस खुवाएरै पनि केही तागत भरिदिने गरेका छन्। उनीहरूमा जडीबुटीहरू र तिनको उपचार विधिबारेमा थोरै भए पनि ज्ञान भएको देखिन्छ। यो सकारात्मक पक्षलाई अझ उजिल्याएर मान्छेको विश्वास र आस्थासँग जोडिदिन पाए कति राम्रो हुन्थ्यो। तर मान्छेका पुराना विश्वास आस्थाका जगहरू भत्काउन चाहेर पनि हत्तपत्त जरै पल्टाउन सकिँदो रहेनछ। यी धामी झाँक्रीहरूका दिमागमा पनि वैज्ञानिक घरेलु उपचार विधिका चेतना छरिदिन पाए कस्तो खासा हुन्थ्यो। हुन त विज्ञान प्रविधिले मान्छेको रोकिएको सास पनि खोलिदिने गरिरहेको बेला हामी कहाँ चाहिँ बोक्सी डाइनीहरूले मान्छेलाई दुःख दिन्छन्। देवी देवतालाई मानेन भने तिनले छेदहरू उठाएर खन्याइदिन्छन् र मान्छेलाई ती छेदहरूले दुःख दिन्छन् भन्ने परम्परागत विश्वास छ। ती मान्छेको जिउमाथि खन्याइदिएका छेदहरूलाई धामी झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर के के तन्त्र मन्त्रले मन्साउँछन् भन्ने जनविश्वास छ। यी धामी झाँक्रीहरूले बोक्सी, डाइनी, पिशाच छेदहरूलाई मन्साउनसम्म मन्साए। मेरो जिउबाट कति पिशाच छेदहरू झारे कुन्नी, तर म सत्य भएर हिँड्न, बोल्न, हात चलाउन भने सकिनँ। अहिले सपना जस्तो झल्याक झुलुक ती दृश्यहरू मानसपटलमा धमिलो रूपमा आउँछन्। स्मृतिका ती पानाहरू पल्टाउँदा यो नेपाली समाज र यहाँको चेतनाको तह अझै कति पछाडि छ भन्ने तितो अनुभूति हुन्छ। ती धमिला दृश्यहरूमा केही यस्ता घटनाले बाल मानस पटललाई नराम्ररी कोपिरहन्थे। ती घटनाहरू अहिले पनि मेरो मानस पटल वरिपरि फनफनी घुमिरहेका छन्। धामी झाँक्रीहरूप्रति मान्छेको विश्वास र अविश्वास आफ्नै ठाउँमा छ, तर त्यो बाल हृदयमा धामी झाँक्रीहरूले एक खालको आतङ्क भरिदिएका थिए। उनीहरूले अनेक खालका भूत प्रेत पिशाच बोक्सी डायनी छेदहरूका बयान बखान गरेर त्यो सानो मान्छेका मनभरि डर त्रासका काँडा रोपिदिन्थे। मेरो मन पनि डरले त्राही त्राही हुन्थ्यो। यहाँसम्म कि दिउँसै कोही मैलो अँध्यारो रङ्गका लुगा लाएको मान्छे नजिकै आयो भने भूत प्रेत आए जस्तो लाग्थ्यो र म एकदमै आत्तिँदै घस्रिँदै गएर खाटमुनि बस्थेँ। एकपटक हाम्रो घरभन्दा केही माथि दलमान भोटे भन्ने एउटा उपट्ट जान्ने धामी छ भनेर हाम्री हजुरआमाले भन्थिन्। त्यसका मेरो जोखाना देखाउन भनेर मलाई पुर्याइयो। उसले त्यो जोखाना हेर्दै मेरा बाबा आमालाई के भन्यो, यसले तिमीलाई मात्र होइन, यसले तिम्रा छोरा नातिलाई समेत पिर्छ। अरू के के भन्यो याद भएन। उसको यो वाक्यले भने मेरो सानो मनमा ठुलै चम्का लागेको थियो, ठुलै चस्का लागेको थियो। म निकै पटक यस्ता रामभेडे आँखा भएका धामी झाँक्रीहरूबाट कोपरिएकी थिएँ। के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मेकी हुँ त? के म बाबा अनि उनका छोरा नातिलाई पिर्नकै लागि जन्मेकी हुँ त? सानो मान्छेको मस्तिष्कभरि यही प्रश्न उठ्थ्यो। उसलाई लाग्ने गर्थ्यो, किन यी धामी झाँक्रीहरू यसो भन्छन्? यी धामी झाँक्रीलाई आफ्नो पनि जोखाना हेरेर आफ्नै भाग्य र भविष्यको फैसला गर भन्न मन लाग्थ्यो। किन अरूकै मात्र जोखाना हेर्छन् धामी झाँक्रीहरू? प्रश्न उठ्थ्यो। त्यो सानो अबोध मनमा जवाब खोइ किन हो शून्य मात्र मिल्दथ्यो। अन्धविश्वास र कुसंस्कारले उभ्याएको अचेतनको पर्खाल र सानो मन मस्तिष्कमा उभ्याइएका आस्था र विश्वासका खम्बाहरू बिस्तारै बिस्तारै त्यति बेलै भत्किने क्रममा पुग्दै रहेछन्। किनभने धामी झाँक्रीहरूसँग न त सानो मस्तिष्कले गरेको प्रश्नको जवाबी थियो, न त उनीहरूसँग त्यो प्रश्न सोध्न सानो मान्छेसँग बोली थियो। बोली भए पनि त्यो प्रश्न सोध्न सक्ने सामर्थ्य के हुन्थ्यो होला र? देख्दै कति डरलाग्दा आबुई आँखा, कति राता राता जिउभरि थाङ्नाका मुन्द्रा लाएका, टाउकामा पनि पहेँलो कपडाको फेटा बाँधेका गति न मतीका कामछन् कसरी ढ्याङ्ग्रो ठोक्दै मेरी आमै। त्यहाँमाथि मलाई ती राता न राता आँखा पिलिक्क पिलिक्क पल्टाउँदै हेर्थे आबुई, मेरो सातो पुत्लो के नहोस्। उनीहरूको धमन्तरी तन्त्रभित्र एउटा अदृश्य शक्ति हुन्छ भन्ने जनविश्वास छ। मैले भने कुनै त्यस्तो शक्ति देखिनँ। उनीहरूका धमन्तरी भन्ने गर्ने खरखजानाभित्र पनि कुनै विशेष खालको दैवी शक्ति प्रकट हुन्छ भन्ने गरिन्थ्यो। तर मैले जति निदाएर हेरे पनि त्यस्तो शक्ति प्रकट भएको ठ्याम्मै देखिनँ। त्यस्तो शक्ति नदेखेपछि त्यही सतहमा उभिएर धामी झाँक्रीहरूप्रतिको आस्था विश्वासमाथि प्रश्न उठ्न थाल्नु स्वाभाविकै थियो। मेरो सानो मनमा पनि असन्तुष्टिका लहरहरू देखा पर्न थालेका थिए। के तिमी पनि हामी जस्तै मान्छे होइनौ? तिमीले त्यो दैवी शक्तिलाई देख्न पाउन सक्ने हामीले चाहिँ किन नसक्ने? यस्ता कैयौँ तर्कनाहरू मनमा उठ्थे। अगाडि उभिएका आस्था र विश्वासका पर्खाल भत्किएला कि भनेर दह्रो बनाउन लागेका मान्छेको हुललाई यस्ता तर्कना खन्याएर पनि एकैछिनमा त्यो हुनाले मेरा तर्कनाहरू किचकाच पारेर त्यसको अस्तित्व नामेट बनाइदिन्थ्यो। तर यी मान्छेका कुर्कुच्चाहरूले यो सानो मनका तर्कनाहरू पटक पटक कुच्याएर नामेट पारिदिए पनि त्यही नामेट भएको ठाउँबाट नयाँ पालुवा हालेर मेरो तर्कनाको बोट झ्याङ्गिन्थ्यो। जति पटक काटिन्थ्यो त्यही घाउबाट नयाँ पालुवा हालेर पलाउने गर्थ्यो। ती नयाँ पालुवा जस्तै सँगै मान्छेमा नयाँ चेतना, नयाँ विचार र नयाँ आस्था यी सबै थोकको निर्माण हुँदै जाँदो रहेछ। ममा पनि चेतनाका बीजहरू बिस्तारै बिस्तारै अङ्कुराउँदै थिए। धामी झाँक्री, भूत प्रेत, बोक्सी, डायनी, देवता आदिका कुराले मेरो मनमा त्रासै त्रास भरिदिएको थियो। बाबाले दलानमा बसेर बेलुका कथा यसरी हाल्थे भूत प्रेतका बारेमा। उहिले हाम्रा बारीका काल्लामा टाउको नभएको कुमकुममा आँखा भएको मान्छे सेतो घोडा लिएर कुवामा पानी खुवाउन जान्थ्यो र फर्कन्थ्यो रे। बाबाका यस्ता कथाहरूले बहिनी र म डरले पानी पानी हुन्थ्यौँ र उनीहरूसँग टाँसिएर बस्थ्यौँ। मनमा लाग्थ्यो अहिले आयो भने त्यस्तो मान्छे कहाँ के गर्ने? मेरी आमै कत्रो अजङ्गको हुँदो हो, बाफ रे बाफ, हामीलाई त स्वात्तै निलिहाल्दो हो नि। यस्तै यस्तै डरका काँडाहरू उम्रिन्थे हाम्रा मनमा। समय बित्दै गयो, मलाई सत्य बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। समय बित्दै गयो, मलाई सत्य बनाउन धामी झाँक्रीहरूले पटक्कै सकेनन्। मेरो उपचार डाक्टरसम्म पुगेछ, तर डाक्टरी विज्ञानले पनि मेरो उपचार गर्न सकेन, फेल भयो। संसारमा केही यस्ता कुराहरूको उपचारै हुन सक्दैन र डाक्टर पनि हड्डी लुलो छ भन्ने आफसे आफ ठिक हुन्छ भएन भने हुँदैन भन्ने बहाना बनाएर पन्छिएछन्। उसको क्षमताले त्यही देख्यो होला र त्यही भन्यो, यसमा दोष उसको पनि छैन। तर अहिले आएर मलाई एकजना विदेशी डाक्टरले जाँचेर भने शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध छ। शरीर सञ्चालन गर्ने दिमाग अवरुद्ध भएको छ, अर्थात् मस्तिष्क पक्षाघात भएको छ, जसको उपचार यो संसारमा छैन। उनको नाम रुइस रहेछ। उनी कुन देशका नागरिक थिए मैले त्यो सोध्न भुलेँ, तर उनी बडो रमाइला मिजाजका मान्छे थिए। सन् 2004तिर विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्थे। उनीहरूसँग मेरो त्यहीँ भेट भएको थियो। मेरो साथमा निकैजना साथीहरू पनि थिए। डाक्टरले हड्डी लुलो छ, यसको उपचार छैन भनेपछि बाबा आमा निराश भएर मेरो उपचार गर्ने काम छोडिदिए। मैले पनि एक खालको बन्धनबाट मुक्ति पाएकी थिएँ, किनभने मलाई मन लागुन्जेल खेल्न पनि छुट थिएन। यसले खुट्टा मात्र चलाउँछ भनेर मोजा लगाइदिन्थे। यसो गर्दा हात चलाउँछ कि भन्ने आशले पनि त्यसो गरिएको होला, तर त्यसले केही परिवर्तन ल्याएन। म टाउको निहुर्याएर दाँतले टोकेर मोजा दुलो पारेर औँला निकालेर मजाले खेलिहाल्थेँ। हजुरआमा जीवित छउन्जेल त मैले त्यसो गरेको देखेमा गोद्नसम्म गोद्थेन। जति गोदे पनि के गर्नु, मैले औँला निकालेर खेल्न छोडिन। त्यसो नगरेको भए अहिले मेरा कुनै अङ्ग सञ्चालनमा आउने थिएनन्। डाक्टर रुइस भन्छन्, उनका खुट्टाका औँला कसरी चले जब दिमागै ड्यामेज भएको छ भन्ने प्रश्न मसँग गरे। म उनलाई हेरेर हाँसिरहेँ। अन्त्यमा उनले हाँस्दै टुटेफुटेको नेपालीमै बोले, मान्छे कस्तो कस्तो पनि हुँदो रहेछ, ब्रेन ह्यामरेज भए पनि खुट्टा मजाले चलाएर लेखिरहेछ, भेरी गुड, मनोबल भएपछि जे पनि हुँदो रहेछ। तर उनलाई के थाहा मैले खुट्टाका औँला चलाउन पनि कति सङ्घर्ष गर्नु पर्यो भनेर। मोजा खप्न छोडेपछि मलाई जुत्ता लगाइदियो। सायद यो अन्तिम परीक्षा थियो, ज्यादै कठिन परीक्षा। जुत्ता लगाइदिएपछि खुट्टामा भएको अलिअलि बल पनि जुत्ताभित्रै कैद हुन्थ्यो र म केही भरै पाउँदिनथेँ। यति लड्थेँ कि दिनमा 10-15 पटक मेरो टाउको मरुन्जेल ठोकिन्थ्यो र पनि त्यो जुत्ता लगाइदिन छोडिदिएका थिएनन्। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, छि कस्तो जिन्दगी पाएछु मैले त। एक्लै भएको बेला ढुङ्गा भएको ठाउँमा गएर बेसरी न्वारनदेखिको बल निकालेर त्यही ढुङ्गामा जुत्ता टोकिदिएँ। जुत्ता टोकिदिन्थेँ अथवा जुत्ता लगाइदिनेहरूसँगको रिस ढुङ्गामा जुत्ता बजारी दिएर पोख्थेँ, लौ त तिमीहरूको जुत्तालाई। जुत्ता ढुङ्गामा बजारी दिएपछि चोटै चोट लाग्थ्यो। जुत्ता फुकाल्न नसकेर म एक्लै बेसरी रुन्थेँ। त्यति बेलै थिए मेरा जिन्दगीका सबभन्दा काली लाग्दा दुखद पलहरू, जसलाई मैले भोगेँ। तर डाक्टरले त्यसो भनिदिएपछि म सध्य हुने झिनो आश पनि मारेर मलाई बाबा आमाले फुक्का छोडिदिए। फुक्का नछोडिदिएसम्म म दिशा पिसाब भोक तिर्खा लागेको सङ्केत पनि ठ्याम्मै दिन सक्दिनथेँ। दिशा पिसाब त कपडामै कतिपटक उम्किन्थ्यो। विशेष गरेर पिसाब त कतिपटक कपडामै फेरिन्थ्यो फेरिन्थ्यो, त्यो फोहोरले खटेरै खटेर आउँथ्यो। समय पनि कति निर्दयी थियो मेरा लागि। त्यसमाथि बाबा आमाले किन कपडामै फोहोर गरिस् भनेर पिट्नसम्म पिट्थे। उफ, यो पिटाइ पनि कति कति खानु देखेको रहेछ मेरो भाग्यमा त। म मनमा नै मुरमुरिन्थेँ, खुट्टामा जुत्ता लगाइदिएका छौँ भनेर। अनि केले खोलेर गर्नु त, यही यातना दिन मात्र जन्मिएकी हौ मलाई तेरीमा राक्षसहरू। यातनै यातनाभित्र बितेको थियो बाल्यकाल भनौँ या बालापन भनौँ, खोइ के भनौँ। ममा पनि केटाकेटीमा धेरै हुने धेरै कुरा आएका थिए, तिनीहरूलाई निर्धक्क भोग्न पाइन, अनुभूति गर्न सकिन। सबै बालबालिकाहरूलाई जस्तो आफ्नो बालापन पनि रमाइलोसँग बितोस् भन्ने चाहना के मलाई थिएन होला र? धामी झाँक्री डाक्टरहरू मेरो उपचारमा सफल हुन सकेनन्। उनीहरू सफल हुन नसक्नुको अर्थ थियो मलाई सारा बन्धनबाट मुक्ति मिल्नु। जब खुट्टाबाट जुत्ता हटाइदिएर स्वतन्त्र छोडियो तब मेरो मनले साँच्चै स्वतन्त्रताको अनुभूति गर्न थाल्यो। त्यो समय मलाई जे देखे पनि छुन, खेलाउन र समात्न मन लाग्थ्यो। यहाँसम्म कि फिज उठेको खकार पनि सुन्दर फुल देखेर छुन्थेँ। त्यो मैले छोएको वस्तु त फुल नभएर खकारको फिज पो हुन्थ्यो। खुट्टाभरि खकारको फिज पो लाग्थ्यो। पानी मागौँ भने पिटाइ खाने डर, त्यसैले कहिले मागिन र माटामै डालिदिन्थेँ, माटामै दलिदिन्थेँ त्यो खकारको फिज। अनि कता कता पुग्थ्यो होला। मेरो आफ्नो खुट्टा सफा देख्छौ र औधी रमाउँथेँ होला, रमाउँथेँ म। मेरो आफ्नो खुट्टा सफा देख्थेँ र औधी रमाउँथेँ म। धन्यवाद।